निता ढुङ्गाना र हरिहर अधिकारीको धमाकेदार लभ स्टोरी एक्सन चलचित्र ह्रस्व दीर्घले आजको दिनमा 6 दिनलाई पुरा गरेको छ र 6 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको टोटल बक्स अफिसमा कति कलेक्सन भयो त, यो निकै नै चासोको विषय रहेको छ। राम्रो गरिरहेको छ भन्न सकिन्छ। आजको दिनसम्मको बक्स अफिस कलेक्सन रिपोर्ट आइसकेको छ। हिजोको दिनमा कति गर्यो, आज कति गर्यो, टोटल कति गर्यो, यस विषयमा हामी तपाईहरुलाई दुधको दुध पानीको पानी रिपोर्ट दिनेछौँ। त्यसै गरी चलचित्र पूर्णबहादुरको सारङ्गी, विजय बराल, अञ्जना बराइली, प्रकाश सपुत, मुकुन्द भूषाल, बुद्धि तामाङ लगायतका थुप्रै कलाकार भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनमा 21 दिनलाई पुरा गरेको छ र 21 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त यो सुन्ने हो भने सायद धेरैको सातो पुत्लो जान सक्ने सम्भावना पनि प्रबल मात्रामा छ। वर्ल्ड वाइड कलेक्सन कति भयो, आजको दिनसम्ममा कलेक्सन कति भयो डोमेस्टिक, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी चलचित्र बाह्र गाउँले आजको दिनमा 42औं दिनलाई पुरा गरेको छ र 42औं दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले कति कलेक्सन गर्यो त, 51 दिन आउँदैछ, कस्तो भइरहेको छ यसको अवस्था, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी पर्सिदेखि रिलिज हुने दुईवटा नेपाली चलचित्रहरू, मङ्सिरको 7 गतेदेखि रिलिज हुने दुईवटा नेपाली चलचित्रहरू अग्निदहन र तेल भिसाले कति कतिवटा सो पाए त, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँहरूलाई स्वागत छ आजको यस बक्स अफिस कलेक्सनसँग सम्बन्धित नयाँ एपिसोडमा। ओके, सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बारेमा। ह्रस्व दीर्घ चलचित्रले आजको दिनसम्ममा कति कमायो भन्नुभन्दा पहिला 4 दिनको box office collection, official box office collection आएको थियो। 4 दिनमा यो चलचित्रले 3 करोड 65 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ, जुन हामीले दिएको हिजोको डाटासँग लगभग मेल खाएको छ। पहिलो दिनमा यो चलचित्रले 80 लाख बराबरको कलेक्सन गरेको थियो। त्यसपछि दोस्रो दिन शनिबारको दिन यो चलचित्रले 1 करोड 20 लाख बराबरको कलेक्सन गरेको थियो। आइतबारको दिन यो चलचित्रले 75 लाख बराबरको कलेक्सन गरेको थियो र सोमबारको दिन यो चलचित्रले 90 लाख बराबरको कलेक्सन गरेको थियो। यसरी 4 दिनमा यो चलचित्रले 3 करोड 65 लाख बराबरको कलेक्सन गरेको थियो, जुन चान्चुन होइन, राम्रो हो। हुन त पूर्णबहादुरको सारङ्गी चलचित्रको तुलनामा चाहिँ तुलनात्मक रूपमा हेर्दा चाहिँ त्यति धमाका हो भन्न सकिँदैन, तर पनि नेपाली चलचित्रमा यतिको गर्नु पनि राम्रै हो भन्न सकिन्छ। यदि दर्शकहरूको क्रेज नभएको भए, दर्शकहरूको साथ सपोर्ट नभएको भए, यदि हाइप नभएको भए सायद आइतबारको दिनदेखि यो चलचित्र सोत्तर हुन्थ्यो, तर त्यस्तो भएन। आइतबार र सोमबारको दिन पनि बब्बाल कमाइ गरेको छ। अब हिजो मङ्गलबारको दिन कति भयो त? मङ्गलबारको दिन पनि यो चलचित्रले 75 लाखदेखि 1 करोडसम्मको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसरी हिजोसम्ममा यानि कि मङ्गलबारको दिनसम्ममा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले 4 करोड 40 लाखदेखि 4 करोड 65 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने जानकारी प्राप्त भएको छ, जुन अत्यन्तै धमाका हो। र आजको दिन पनि यो चलचित्रले 80 लाखदेखि 1 करोडसम्म कलेक्सन गरेको जानकारी प्राप्त भएको छ र आजको दिनसहित यो चलचित्रले 5 करोडको आँकडा पुरा गर्दैछ र 5 करोडदेखि 5.5 करोडसम्मको कलेक्सन भएको हुन सक्ने आजको दिनसहित गरेर हामीले रिपोर्ट प्राप्त गरेका छौँ। ल हेर्नुहोस्, अब 5 5.5 करोड आजसम्ममा कमायो होइन। यसरी अब यसको लगानी हो 6 करोड, हिट हुनको लागि 12 करोडभन्दा माथि कमाउनु पर्छ भनेपछि लगभग लगभग आधा त आफ्नो लगानी जति गरिएको थियो त्यति कमाउने स्थिति चाहिँ आएको छ। हुन त साबा उठाउनको लागि पनि 12 करोडभन्दा माथि कलेक्सन गर्नुपर्छ यो चलचित्रले नेपालभित्र हिट हुनको लागि, तर पनि रफ्तारमा अगाडि बढिरहेको छ र यो रफ्तारलाई कसैले रोक्न सक्दैन, किनभने जनता जनार्दन दर्शकहरूले साथ सपोर्ट दिएका छन्। जतिसुकै विरोधीहरू सलबलाए पनि, विरोधीहरूले यो चलचित्रलाई धुलो चटाउनुपर्छ भनेर आक्रमण गरे पनि, जतिसुकै नेगेटिभ कमेन्ट गरे पनि दर्शकहरूले पनि अत्यन्त मन पराएको मानिन्छ। नेपाली चलचित्र क्षेत्रको इतिहासमा अत्यन्त उत्कृष्ट चलचित्र हो यतिको चलचित्र भन्न सकिन्छ, यो प्रष्ट मात्रामा। हुन त अब हलिउडसँग तुलना गर्ने हो, पुष्पासँग तुलना गर्ने हो, बाहुबलीसँग तुलना गर्ने हो भने चाहिँ फेरि त्यो लेभलको मुभी होइन, यो प्रष्ट हो। तर नेपालमा बनेका अहिलेसम्म फिल्महरूको कम्पेरिजनमा हेर्ने हो भने ऐतिहासिक फिल्म हो ह्रस्व दीर्घ। यस्तो फिल्म अहिलेसम्म बनेको थिएन, यो प्रष्ट रूपमा भन्न सकिन्छ। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीको धमाका यति धमाका छ कि, यति धमाका छ कि यो धमाकाले अहिले पुरै नेपाल नै पूर्णबहादुरको सारङ्गीमय बनेको अवस्था देखिएको छ। भनिन्छ मान्छे ब्रेडले होइन ब्रेनले चल्छ। केले रे? ब्रेडले होइन ब्रेनले चल्छ। जब ब्रेनमा एट्याक हुन्छ नि त्यसपछि त्यो चलाइ यस्तो हुन्छ, त्यसले आफै चलाउँछ, चलायमान हुन थाल्छ। हरेक क्रियाहरू ब्रेनबाट सुरु हुन्छ। त्यसै गरी यो चलचित्रले मान्छेको ब्रेनमा, दिमागमा यति ठुलो छाप पार्न सफल भयो कि हरेकको आँखाबाट आँसु झार्न सफल भयो, हरेकको हृदयमा मोटिभेसन दिन सफल भयो, हरेकलाई एउटा जीवनमा केही गरौँ भनेर उत्प्रेरणा दिनको लागि यो चलचित्र सफल चलचित्र मान्न सकिन्छ। र एक्टिङको दम भनेको के हो, पूर्ण रूपमा प्रस्तुत भएको देखियो। प्रेजेन्टेसन यति धमाका थियो कि, यति धमाका थियो कि सामान्य कथावस्तुले पनि यति राम्रो इङ्गेजमेन्ट गरेको देखिएको छ। सुरुदेखि अन्तिमसम्म कतै बोरिङ हुने ठाउँ छैन। यो चलचित्रले यति धमाका गर्यो कि धमाका पनि डराउने अवस्था छ। कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यो चलचित्रले 17 दिनमा 34 करोड 36 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको थियो। त्यसै गरी 18 दिनमा पनि यो चलचित्रले 1 करोडभन्दा माथि कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। यसरी 18 दिनसम्ममा 35 करोड 36 लाख, त्यसै गरी 19औँ दिनमा पनि 1 करोडदेखि 1.5 करोडसम्म र हिजो 20औँ दिनमा पनि 1 करोडदेखि 1.5 करोडसम्मको कलेक्सन गरेर यो चलचित्रले 38 करोडभन्दा माथि कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। 38 करोड 36 लाखदेखि 38.5 करोडसम्म गरेको हुन सक्ने जानकारी प्राप्त भएको छ। आज नभए भोलिसम्ममा यो चलचित्रले 40 करोडको आँकडा पार गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। आजसहित गरेर यो चलचित्रले 39.5 करोडसम्मको कलेक्सन गर्ने सम्भावना देखिएको छ। भोलिसहित गरेर 40 करोडको आँकडा पार गर्छ मजाले, आजै पनि गर्छ कि भन्ने अनुमान पनि लगाइएको छ। करिब करिब 39.5देखि 40 करोडसम्मको कलेक्सन आजसहित हुन सक्ने सम्भावना देखिएको छ, किनभने आज पनि यसको जबरजस्त एडभान्स बुकिङ, जबरजस्त कलेक्सन र जबरजस्त टिकट सोल्ड भएको रिपोर्ट हामीले प्राप्त गरेका छौँ। अब वर्ल्ड वाइड कलेक्सन कति भयो त? यो चलचित्रले वर्ल्ड वाइड रूपमा 20 करोड कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। यसरी नेपाल र विदेशको कलेक्सनसहित यो चलचित्रले 60 करोडभन्दा माथि कलेक्सन गरेको हुन सक्ने जानकारी प्राप्त भएको छ। विशेष गरी अमेरिकामा पनि यो चलचित्रले तहल्का पिटेको छ। 10 दिनभित्रमा 5 लाख डलरभन्दा माथि कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। अब देश विदेश, अमेरिका, युरोप, हरेक कन्ट्री जहाँ नेपालीहरू छन् हरेक देशमा यो चलचित्रले तहल्का पिट्छ। यो चाहिँ प्रष्ट मात्रामा, छताछुल्ल मात्रामा एकदमै छर्लङ्ग देखिएको कुरा हो। यो चलचित्रको साम्राज्य यति बबाल हुनेवाला छ कि, यति बबाल हुनेवाला छ कि धेरै वर्ष लाग्ला सायद यसको साम्राज्य तोडिनको लागि। विशेष सम्भावना अब समीर भट्टको चलचित्र बलिदानले तोड्ने सम्भावना देखिएको छ, नत्र अन्य चलचित्रलाई भने हम्मे हम्मे ऐया ऐया आथु आथु बनाउन सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र बाह्रगाउँको बारेमा। चलचित्र बाह्रगाउँले हिजोको दिनसम्ममा कति कलेक्सन गर्यो त? हिजोको दिनमा पनि यो चलचित्रले करिब करिब 15,000देखि 20,000 बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 26 करोड 12 लाखभन्दा माथि रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। र यो चलचित्र अब चाँडै 51 दिन मनाउँदैछ। 51 दिन मनाउने जेरसम्म चाहिँ हामी यसको बक्स अफिस कलेक्सन भन्नेछौँ, किनभने बाह्रगाउँ चलचित्र हरेक जनताको मनमुटुमा बस्न सफल चलचित्र हो। नेपाली चलचित्र क्षेत्रमा एक्सन विधामा क्रान्ति गरेको चलचित्र हो। नेपालमा एक्सन फिल्म चल्दैन है भन्ने एउटा जुन जमात थिए तिनीहरूको मुखमा चाहिँ के के गरिदिएको अब तपाईँ आफै बुझ्नुहोस् होइन। यो चलचित्रले आफूलाई सफल बनाएर चाहिँ सब विरोधीहरूलाई चाहिँ मुखमा बुझो लागेको चाहिँ चलचित्र हो। भनेपछि चान्चुन चलचित्र होइन। विशेष गरी समीर भट्टको क्रेज भने भयङ्कर धमाका भयो यो चलचित्रपछि। अब समीर भट्टको जुन फिल्म आउँछ नि त्यो चलचित्रले नेपाल पुरै थरथर थरथर हल्लाउन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। विशेष गरी समीर भट्टको जुन चलचित्र बलिदान छ यसको काम 50% भन्दा माथि भ्याइएको र अन्तिम प्रहरको सुटिङ पनि कता कता चल्दै गरेको रिपोर्ट प्राप्त भएको छ। अब 1-1.5 महिनामा यो चलचित्रको सुटिङ भ्याइन्छ होला। त्यसपछि यसको अब अन्य भिडियोहरू, टिजरहरू होइन, पोस्टरहरू आउला र यति धमाका मचाउनेवाला छ नि समीर भट्टको चलचित्र बलिदानले। त्यति बेला भिडन्त नभएर सो प्रशस्त मात्रामा पाउने हो भने यो चलचित्रले 50 करोडको आँकडा नाग्न सक्ने सम्भावना अहिले देखिएको छ, किनभने सन्तोष सेनले बनाएको चलचित्र चान्चुन हुँदैन। त्यही माथि त्यसमा समीर भट्ट खेल्यो भनेपछि अब त्यो झन् सुनमाथि झन् सुगन्ध हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब बलिदान चलचित्र आएपछि समीर भट्ट बाघ डमरू होइन, समीर भट्ट सिंह भन्ने छन्, यो पनि सम्भावनाको ढोका खुलेको छ। अब मङ्सिरको 7 गते यानि कि पर्सिदेखि दुईवटा नेपाली चलचित्र आउँदैछन्, अग्निदहन र तेलबिसा।
अब यत्तिकै यहाँ सो नपुगेको अवस्था छ पूर्णबहादुरको सारङ्गी चलचित्र र ह्रस्वदीर्घ चलचित्रलाई। अब फेरि यी दुईटा चलचित्र आएपछि झन् यहाँ भयानक स्थिति हुने देखिएको छ। अब को को पछारिने हो, को कोले धुलो चाट्ने हो, त्यो त हेर्न बाँकी नै छ। तर पनि हाम्रो उद्देश्य चाहिँ के हो, हरेक चलचित्रले राम्रो कमाओस्, त्यो चाहिँ मेरो उद्देश्य। सोको विषयमा चर्चा गर्ने हो भने तेल भिसाले हामीले यो भिडियो बनाउने बेरसम्म 94वटा सो पाएको छ भने चलचित्र अग्निदहनले भने 26वटा सो प्राप्त गरेको छ। अब भोलि बेलुकासम्ममा सो बढ्यो भने बढ्यो, नत्र भने चलचित्र अग्निदहनको सो भने अत्यन्तै कम हुने देखिएको छ। तर अग्निदहन पनि एउटा पूर्णबहादुरको सारङ्गी जस्तै बब्बाल धमाकेदार अर्ग्यानिक मुभी, नेपालको कुरीति कुसंस्कारलाई छताछुल्लो देखाइएको मुभी बन्ने प्रबल सम्भावना देखिएको छ। किनभने यो चलचित्रभित्र यस्तो यस्तो टाइपको सिनहरू देखिएको छ कि त्यसले तपाईँको मुटु नै कमाइदिन सक्छ। एकदमै डरलाग्दो सिनहरू पनि देखिएको छ। त्यसै गरी विशेष गरी अत्यन्तै एक्सट्रिम लेभलको इमोसनलाई देखाइएको छ, जुन बोक्सीको आरोप लगाएर चाहिँ हुन्छ नि एउटा समाजमा चाहिँ गुनै खुवाइदिने, दिसा पिसाब खुवाइदिने एक्सट्रिम लेभलको इमोसन छ नि, त्यो हेर्दा पनि कस्तो फिल हुन्छ होला सायद त्यो ठुलो स्क्रिनमा है, एकदमै एक्सट्रिम इमोसन्सलाई कनेक्ट गरेको मुभी जस्तो लाग्छ। यसको स्टोरी प्लटिङहरू हेर्दा, सिनेमेटोग्राफी हेर्दा, यसको बिजिएमहरू हेर्दा, यसको स्क्रिन प्ले हेर्दा, ओभरअल स्टोरीलाई हेर्दा यो चलचित्र पूर्णबहादुरको सारङ्गी चलचित्रको पथमा, त्यसको बाटोमा हिँड्न सक्ने सम्भावना देखिएको छ, भलै यो चलचित्रलाई सो कम दिएको होस्। हलवालाले विश्वास नगरे पनि यो चलचित्रलाई दर्शकहरूले विश्वास गर्छन् कि भन्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। यता तेल भिसा चलचित्र पनि नेपालमा अब जति पनि नेपालीहरू छन् विदेश गएका, विशेष गरी चाहिँ अस्ट्रेलिया, युके, क्यानाडा, अमेरिका यता गएका नेपालीहरूको दुःखलाई देखाइएको छ र नेपालबाट आफ्नो बा आमाहरूलाई लाँदाखेरि कस्तो कस्तो समस्या हुनसक्छ त्यो सबै कुराहरूलाई छताछुल्लो देखाइएको छ। यो चलचित्र पनि विपिन कार्की भएपछि अब चान्चुन हुने त कुरै छैन। त्यसै गरी हाम्रो पुरानो हिरोइन ऋचा घिमिरेले पनि कमब्याक गर्दै हुनुहुन्छ भनेपछि यो चलचित्रले धमाका गर्नेछ, यो प्रष्ट मात्रामा देखिएको कुरा हो। भनेपछि अब कुन कुन चलचित्रले धमाका गर्ने त हल त थोरै छ, सो कसले कति कति पाउने त यो बडो ठुलो प्रश्न चिन्हको विषयवस्तु बनेको छ। अब हेरौँ 7 गतेसम्ममा कति कतिवटा सो पाउनेछन्, त्यसपछि फिल्म चलेपछि कस्तो छ फिल्म त्यो पनि हेर्न बाँकी नै छ। विशेष गरी दुईटै चलचित्रको हामीले दुधको दुध पानीको पानी रिभ्यू ल्याउनेछौँ र त्यसपछि कसले बाजी मार्छ त्यो विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। तपाईँहरू चाहिँ आज कुन चलचित्र हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। कुन चलचित्र हेर्ने योजना बनाउनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछौँ। नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.